स्पेनले हान्यो आधा दर्जन गोल। वर्ल्ड कप क्वालिफिकेसनको युरोपको आफ्नो दोस्रो म्याचमा स्पेनले शानदार जित निकालेको छ। स्पेनले टर्कीलाई 6-0ले पराजित गरेको छ। स्पेनका लागि मिकल मेरिनोले ह्याट्रिक गरेका छन्। साथै पेड्रीले पनि 2 गोल गर्न सफल भए। म्याचको 6 मिनेटमा पेड्रीले निको विलियम्सको असिस्टमा गोल गरेर खेल 1-0 बनाए। 22औं मिनेटमा मिकल मेरिनोले मिकल ओयारजाबलको असिस्टमा गोल गरेर स्पेनलाई 2-0को अग्रता दिलाए। 45 मिनेट पछिको थप समयमा मेरिनोले पेड्रीको असिस्टमा व्यक्तिगत दोस्रो र टिमको तेस्रो गोल गर्दा हाफ अघि स्पेन 3-0को अग्रतामा रह्यो। हाफपछि भने लमिन यमलले लगातार दुईवटा असिस्ट गरे। 53औं मिनेटमा फेरान टोरेसले खेल 4-0 बनाउँदा यमलको एसिस्ट थियो। फेरि 57औं मिनेटमा मेरिनोले आफ्नो ह्याट्रिक पुरा गरेर खेल 5-0 बनाउँदा पनि यमलले नै एसिस्ट गरेका हुन्। खेलको 62औं मिनेटमा पेड्रीले ओयारजाबलको असिस्टमा खेल 6-0 बनाए र स्पेन विजयी भयो। स्पेनको दुई खेलमा दुई जितका साथ 6 अङ्क छ र आफ्नो ग्रुपमा टपमा बसेको छ। त्यसपछि दोस्रोमा जर्जिया र तेस्रोमा रहेको टर्कीको समान खेलबाट 3 अङ्क रहेको छ।